आइतबारदेखि सेयर कारोबार समयावधि थपिएको छ। अब सेयर बजार 4 बजेसम्म खुल्ला रहनेछ। सेयर कारोबार हुने समयावधि थप गरिएको छ। नेपाल स्टक एक्सचेन्जले आइतबारदेखि परीक्षणका लागि भन्दै सेयर कारोबार समयावधि थप गरेको हो। थप गरिएको कारोबार अनुसार अब दैनिक रूपमा 5 घण्टा हुने नेप्सेले जनाएको छ। अब आइतबारदेखि बिहिबारसम्म 11 बजेदेखि 4 बजेसम्म सेयर कारोबार खुल्ला हुनेछ। यसअघि 11 बजेदेखि 3 बजेसम्म मात्रै सेयर कारोबार हुने गरेको थियो। नेपाल धितोपत्र बोर्डले सेयर कारोबार समयावधि थप गर्ने विषयमा अध्ययन गर्न केही दिन अघि नेप्सेलाई निर्देशन दिएको थियो। बोर्डको निर्देशन अनुसार शुक्रबार बसेको नेप्से सञ्चालन समिति बैठकले कारोबार समयावधि थप गरेको हो। तर यो परीक्षणकालका लागि सुरु गरिएको नेप्सेको भनाइ छ।
हामी परीक्षणकालमै हो। परीक्षणकालमा 11 बजेदेखि तपाईँको भन्नुहोस् न 4 बजेसम्म हुँदाखेरि 5 घन्टाको समय भयो होइन। अब यसलाई बजारले कस्तो किसिमको फिडब्याक दिन्छ अथवा हामीले काम गर्दै जाँदा, ब्रोकर साथीहरूले काम गर्दै जाँदा, हाम्रा डिपीहरूले काम गर्दै जाँदा, सिडिएसले काम गर्दै जाँदा यसको असर कहाँ के गर्छ, यसको परिणाम के हुन्छ, त्यसको आधारले अब समयमा परिवर्तन। अब अहिलेको 5 घन्टा छ समय, जस्तो धितोपत्र बोर्डले हामीलाई 10:30 बजेदेखि 3:30 बजेसम्म कारोबार बनाएको थियो। तर अब हामीले यहाँ छलफल गर्दाखेरि के भयो भने कर्मचारीहरू 10:30 बजे कारोबार गर्नुपर्ने भने बिहान 7 बजेदेखि आउनुपर्ने, त्यही भावनाले बेलुका पनि अब ढिला बस्नुपर्ने, बिहान पनि अब चाँडै आउनुपर्ने भावनाले हामीहरूसँग जे साधन स्रोत छ त्यसलाई धेरै असर नहुने गरी 11 बजेदेखि 4 बजे गरेको हो अहिले।
परीक्षणको रूपमा कारोबार समय बढाइएको र एक हप्तापछि पुनर्विचार गर्न सकिने नेप्सेले बताएको छ। कारोबार समय बढाउँदा लगानीकर्ताहरूलाई सहज हुने दाबी छ। कारोबार नियमित जसरी नै भए यसलाई निरन्तरता दिने निर्णय भएको छ। नेप्सेले 10:30देखि 11 बजेसम्म प्रारम्भिक कारोबार समय हुने, 11देखि 4 बजेसम्म कारोबार समय हुने र 4 बजेदेखि 4 बजेर 5 मिनटसम्म अन्तिम कारोबारका लागि भनेर समय तोकेको छ। दोस्रो बजारको कारोबार समय थपिएपछि बजारको विकास र विस्तारमा थप टेवा पुग्ने। दोस्रो बजारको कारोबार समय थपिएपछि बजारको विकास र विस्तारमा थप टेवा पुग्ने इन्भेस्टर फोरमका उपाध्यक्ष तुलसीराम ढकाल बताउनुहुन्छ।
यो हामी लगानीकर्ताको हिसाबले गर्दा यसलाई स्वागत नै गर्नुपर्छ, स्वागत नगर्ने कुरा होइन होइन। कारोबारको समय अनुसार, माग अनुसार, अब कारोबारको सीमा अनुसार बढाउँदै पनि जानुपर्छ होइन। र पहिला सुरुमा 1 घन्टा, 1 घन्टा, 2 घन्टा, 3 घन्टा, 4 घन्टा हुँदै आइरहेको। तर अहिलेको सन्दर्भ चाहिँ के हो खास भनेदेखि तपाईँको अहिले अलिकति जे नै हो भने वर्ल्ड वाइज कोरोनाको चाहिँ अहिले प्रकोप, यसले गर्दाखेरि हावा फैलिएर एउटा समस्या आतङ्क नै मचिरहेको अवस्था छ। यो अवस्थामा नियमन निकायले अलिकति धैर्यता गरिदिएको भए राम्रो हुन्थ्यो। अलिकति टाइम पछाडि बाई गरेर गर्न त केही भएन, तर टाइम बाई गरेर 1-2 महिना पछाडि असार साउनबाट गरिदिएको भए असाध्यै राम्रो हुन्थ्यो। तथापि उहाँहरूले गरि नै सक्नुभयो। अब यसलाई हामीले के गर्न सकिन्छ, हामीले रिक्वेस्ट पनि गरे हो।
लगानीकर्ताले समेत विगत लामो समयदेखि कारोबार अवधि कम भएको भन्दै यसमा समय थप्नुपर्ने माग उठाउँदै आएका थिए। नेप्सेले समेत सकारात्मक प्रतिक्रिया दिएपछि अवधि बढाउने निश्चित भएको हो। तर कतिपय लगानीकर्ताहरूले भने नेप्सेले अनुपयुक्त समयमा कारोबार अवधि बढाएको भन्दै विरोध जनाएका छन्। विश्वभरि कोरोनाको महामारी फैलिएर सेयर बजार अस्तव्यस्त भइरहेको बेला नेपालमा कारोबार अवधि घटाउनुको साटो बढाएको भन्दै लगानीकर्ताले विरोध जनाएका हुन्।